दिल्लीमा वार्ता सफल, रविसँगको भेटपछि मोदी मख्ख परे, बालेन सरकारसँग सहकार्य गर्न आतुर, नेपाललाई पहिलो प्राथमिकतामा राख्ने। सत्तारूढ दल रास्वपाका सभापति रवि लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच वान टु वान वार्ता भएको छ। रवि र मोदीबीच भएको वान टु वान वार्ता सफल पनि भएको छ। रविसँगको भेटपछि मोदी निकै खुसी भएका छन्। रविसँगको भेटपछि मोदीले नेपालसँग साझा समृद्धि र उज्जवल भविष्यका लागि नजिकबाट सहकार्य गर्न तयार रहेको बताएका छन्। उनले लामिछानेसँगको भेटले आफूलाई खुसी तुल्याएको उल्लेख गरेका छन्। साझा समृद्धि र उज्जवल भविष्यका लागि नजिकबाट सहकार्य गर्ने उहाँको इच्छालाई म हार्दिक स्वागत गर्दछु र पूर्ण रूपमा समर्थन गर्दछु, मोदीले भनेका छन्। मोदीले छिमेकी पहिलो नीति अन्तर्गत नेपाल एक प्राथमिक साझेदार राष्ट्र भएको उल्लेख गरेका छन्। दुवै देशबीच रहेको विशेष तथा बहुआयामिक सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न हामी उत्सुक छौँ, रविसँगको भेटपछि मोदीले फेसबुकमा लेखेका छन्। मोदीका अनुसार भारत बालेन सरकारसँग सहकार्य गर्न आतुर छ। त्यस्तै नेपाललाई आफ्नो पहिलो प्राथमिकतामा राख्ने मोदीको योजना छ। पछिल्लो समय भारतले निकै छलाङ मारिरहेको छ। उसले विश्वका शक्तिशाली देशसँग प्रतिस्पर्धा गरिरहेको छ। अब भारतसँग सहकार्य गरेर नेपाल पनि विकासमा अगाडि बढ्नुपर्ने रविको रणनीति हो। सभापति लामिछाने नेतृत्वको प्रतिनिधि मण्डल भाजपाको निमन्त्रणामा 5 दिने भारत भ्रमणका लागि जेठ 18 गते प्रस्थान गरेको थियो। रविले भारतमा भव्य स्वागत पाएका छन्। रवि र मोदीको वार्ता सफल भएको बारे तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।